प्रिय मित्रहरू, तपाईँ र म आज कति आफ्नो बलको घमण्ड गर्छौँ होला कि म जस्तो बलियो कोही पनि छैन। तपाईँ र म हाम्रो सुन्दरतामा कति घमण्ड गर्छौँ होला कि म जस्तो ह्यान्डसम, म जस्तो ब्युटी कोही पनि छैन भनेर। कतिजनाले बुद्धिको घमण्ड, कसैलाई धन सम्पत्तिको घमण्ड, कसैलाई के को घमण्ड, कसैलाई के को घमण्ड। तर तपाईँलाई थाहा छ, एक दिन तपाईँ र मैले अन्तिम सास फेर्ने बेलामा हामीले ती कमाएका धन सम्पत्तिहरू, हामीले गरेका गर्वका ती घमण्डहरू, बलका घमण्डहरू, सुन्दरताका घमण्डहरू, कुनै पनि कुराको घमण्डहरूलाई हामीले धिक्कार्नुपर्ने हुन्छ। मैले व्यर्थै गरेछु भन्नुपर्ने हुन्छ। अनि संसारमा तपाईँले जति पनि कमाएर घमण्ड गर्नुहुन्थ्यो नि, ती सबै कुराहरूलाई तपाईँको अन्तिम सास फेर्ने बेलामा टुलु टुलु हेर्नुपर्ने हुन्छ। अनि त्यो टुलु टुलु हेर्दै तपाईँले छोड्नुपर्ने हुन्छ। किनभने तपाईँ र मैले बुझ्छौँ भनेदेखि भजनसंग्रह 24:1 परमेश्वरको वचनले भन्दछ, संसार र त्यसमा भएका सबै थोक प्रभु येशू ख्रीष्टको हो, पृथ्वीका सबै बासिन्दाहरू उहाँकै हुन्। त्यसले गर्दाखेरि हामी धनी हुनु गल्ती होइन, ह्यान्डसम, ब्युटी, सुन्दरता हुनु, सुन्दर हुनु राम्रो हो। तर हामीले ती कुराहरूमा घमण्ड गर्नु चाहिँ सबैभन्दा ठुलो गल्ती हो। युहन्ना 10:9 परमेश्वरको वचनले भन्दछ, गोठमा पस्ने ढोका चाहिँ म हो। प्रभु येशू न्यायकर्ता हुनुहुन्छ। जब हामीले अन्तिम सास फेर्छौँ, त्यसपछि हामीले हाम्रो शरीरलाई एउटा ढलेको मुढा जस्तो छोडेर जानुपर्छ। अनि हाम्रो आत्माको दुईटा चोइस हुन्छ, एउटा नरक जाने, एउटा स्वर्ग जाने। तपाईँ स्वर्ग जाने योग्य हुनुहुन्छ भने त परमेश्वरले भन्नुहुन्छ, स्याबास मेरो असल छोरा, असल छोरी, स्वर्गको राज्यमा तँलाई welcome छ। तर तपाईँ र म परमेश्वरको विरुद्धमा छौँ भने त उहाँले भन्नुहुन्छ, तँलाई म चिन्दिनँ। त जसरी।